मेयर साहबले भन्नुभए जस्तै उहाँले एकदमै आफ्नो काम चाहिँ बिर्सिनु भएको छैन है। सबैजनाले काम काम नै गरिराख्नु भएको छ।
88।
88 वर्ष अनि अहिले यो बेल्चा चलाइराख्नु भएको छ।
होइन, यहाँ यसो अब साथीभाइहरू गरेको ठाउँमा यसो आफूलाई पनि यसो हेर्नु, हेर्दै हेर्दै गर्दा यसो अलिअलि यसो फेरि चलाइहेरौँ भनेर नि।
हो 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 हो, ए हजुर हजुर हजुर
यहाँनिर त उहाँ माथिकोहरूलाई त बगायो,
हजुर, यतातिर है बर्खायाममा चाहिँ एकदमै गाह्रो।
मान्छेलाई नै बगाएको पहिला, अब खोला जम्मै।
हजुर हजुर हजुर, ए हजुर,
प्रकृतिसँग को लड्नु सक्छ होइन?
हो हो, अनि
तर हामी कमिला बराबर काम गर्ने हो क्या।
अनि हो नि, हो, हजुर हजुर हजुर,
यहाँ यी कमिला नै त भनौँ न होइन, हामी कमिला हो। कमिलालाई पानीले पनि छेक्दैन, बाढीले पनि छेक्दैन, केही पनि हुँदैन।
हो, हजुर, अँ, सही कुरा सही कुरा, हो हो हो।
उसको घर भत्किन्छ तर एकैछिनमा बनाउँछ। हामी त्यो हो क्या।
दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी नारायणपथमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ नारायणपथको ड्रेन निर्माण कार्य भइरहेको छ र हिजोको पानीले केही क्षति गरे पनि, क्षतिभन्दा पनि यहाँ बालुवा चाहिँ आएर यहाँ छोपेको थियो, तर त्यो बालुवाहरू निकाल्ने काम भएको छ र पुनः सुचारू भएको छ। अहिले बेलुकीको 5 समेत बजिसकेको छ र अहिले चाहिँ समय 7 हुन लागिसकेको छ र पनि श्रमदाताहरू र स्थानीयवासीहरू यसरी काम गरिराख्नु भएको छ। यो चाहिँ यसरी ड्रेन ढलाई काम भएको हो। अस्ति 28 गते चाहिँ यो ड्रेन ढलाई भइसकेपछिको अवस्था हेर्नुहोला। यो नारायण पथबाट यो तल्लो रमाइलो चोक हुँदै यसरी यहाँबाट सुरु भएको छ। एकदमै बलियो रूपमा भएको छ। मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत चाहिँ अर्थात् श्रमदान अभियान मार्फत चाहिँ यो कार्य भइरहेको छ। निकै नै द्रुत गतिमा भइरहेछ यो कार्य। हेर्नुहोला, श्रमदान मार्फतको कामहरू चाहिँ निकै नै राम्रो भएको छ, बलियो भएको छ। हेर्नुहोला, श्रमदाताजीहरू यसरी काम गरिराख्नु भएको छ सबैजना। नमस्ते। उहाँहरू गुस्सै र खुस्सै हिलाम्मे भए पनि कामहरू गरिराख्नु भएको छ र स्थानीयवासीहरू पनि निकै नै खट्दै आउनुभएको छ। हेर्नुहोला, उहाँहरू सचेत स्थानीयको अध्यक्ष समीर तामाङ पनि खटिराख्नु भएको छ, स्थानीयवासीज्यूहरू पनि खट्नुभएको छ। द्रुत गतिमा भइरहेको छ यो कामहरू। सबैजना चाहिँ हातेमालो गर्दै अघि बढ्दै हुनुहुन्छ उहाँहरू चाहिँ। हेर्नुहोला सबैजना। र है धरानमा त यसरी काम भइरहेको छ। तपाईँहरू पनि यसरी नै काम गर्नुहोला है, आफ्नो ठाउँहरूमा, आफ्नो वडाहरूमा, आफ्नो नगरहरूमा, अनि मात्र देशले राष्ट्रले फड्को मार्नेछ। कति पनि थाक्नु भएको छैन है उहाँहरू चाहिँ, हेर्नुहोला। ल है, सबैजना काम गर्दैछ। ल है, आजको कामको अन्तिम चरण आइपुगेको छ है। आयो है, आयो। हेर्नु हेर्नु, सबैजनालाई इनर्जी आइरहेको छ। बिहानदेखिको खट्दै खट्दै आउनुभए पनि उहाँहरूमा अहिले बेलुकीको 5, 5:30 बजिसक्दा समेत उहाँहरू एकदमै इनर्जी लिएर काम गरिराख्नु भएको छ। हेर्नुहोला दर्शकवृन्द, मेयर हर्क साम्पाङ राईज्यू पनि एकदमै लागि पर्नुहुन्छ। उहाँ त धरानको श्रम पिता हुनुहुन्छ। उहाँले नै श्रम मार्फत देश बन्छ भनेर एउटा उदाहरणको रूपमा यसरी हरेक विकास निर्माणका कामहरू प्रस्तुत गर्दै आउनुभएको छ। धरानमा धेरै कुराको विकास भएको छ, अर्थात् श्रम संस्कृति पार्क निर्माण भएको छ, पुल प्लेसाहरूमा गेबिङ तार जाली लाउने काम भएको छ भने यसरी नै ड्रेन अझै यसरी यो ड्रेन निर्माणको काम भइरहेको छ। स्थानीयवासीहरू पनि यहाँ खट्दै आउनुभएको छ है। अभियन्ताज्यूहरूसँगै उहाँहरू पनि स्थानीयवासीहरू पनि हुनुहुन्छ। आफ्नो ठाउँको विकासका निम्ति आफै लागि पर्नुपर्छ भन्ने कुरा चाहिँ मेयर हर्क साम्पाङ राईज्यूबाट उहाँहरूले पनि शिक्षा पाउनुभएको छ। तसर्थ उहाँहरू पनि आफै पनि आफ्नो ठाउँको विकासको निम्ति यसरी लागि पर्नुभएको छ है। एकदमै यसरी ढलाइको काम भइरहेको छ। यो चाहिँ बेस ढलाइ निर्माणको कार्य भएको छ है। हेर्नु होला, यसरी एकदमै बलियो रूपमा बेस निर्माण कार्य भइरहेको छ। पारा मिल्यो भन्ने हुन्छ उहाँहरूले चाहिँ यसरी पारा मिलाउनको लागि सबैजना चाहिँ यसरी खटेर लागि पर्नुभएको छ है। हेर्नु होला सबजना।
भाइब्रेटर बिस्तार है। हजुर, अरे ठ्यास्सा मात्रै लाउने क्या, लाउनुपर्छ।
कसरी लाउनु अरे सर?
हजुर,
कसरी लाउनु अरे?
भाइब्रेटर ठाउँ ठाउँमा मजाले लाउँदै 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 जानुपर्छ।
छ्यासा छ्यासा लाउनु पर्ने।
ठ्यास्सा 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 लाउँदै जानुपर्छ।
यहाँ इन्जिनियरिङपट्टिको सर हुनुहुन्छ, उहाँले चाहिँ यहाँ कसरी चाहिँ निर्माण गर्ने भनेर जानकारी दिँदै हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
अनि यहाँनिर हजुरले भन्दै हुन्छ नि के पो लाउनु अरे? छ्यासा छ्यासा।
होइन, भाइब्रेटर लाउनु पर्ने छ कि।
ए हजुर हजुर,
अब यहाँ भाइब्रेटर ठ्याक ठ्याक लाउँदै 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 पनि लाउँछौँ।
ए हजुर हजुर,
अनि आवश्यकता परेको अनुसार हामीले बाँसले पनि गर्छौँ होइन।
ए हजुर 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 हजुर,
अब पेन्सिलले ठाउँ ठाउँ बिस्तारो गर्छौँ, किनभने आखिरी ढलानमा भाइब्रेटर लाउनु पऱ्यो नि त।
हो हो हो। सर हजुरको नाम?
मेरो नाम प्रभात तामाङ।
हजुर, ए हजुर के हुनुहुन्छ भनिदिनु न।
प्रभात तामाङ। म धरान उपमहानगरपालिकाको इन्जिनियर।
हजुर, ए हजुर हजुर, हुन्छ, धन्यवाद हजुरलाई।
अहिले चाहिँ म यो साइट हेरिरहेको छु।
हुन्छ हस्। पक्कै पनि दर्शकवृन्द, धरान उपमहानगरपालिकाका इन्जिनियरहरूको पनि यहाँनिर एकदमै अनुगमन छ, रेखदेख छ। उहाँहरू चाहिँ यसरी आएर चाहिँ उहाँहरूले निगरानी गरेर पनि उहाँहरूले यो निर्माण कार्यमा सहयोग पुऱ्याइराख्नु भएको छ, आफ्नो काम पुरा गरिराख्नु भएको छ। श्रमदान मार्फत मात्रै केही विकास निर्माण हुँदैन भन्नेहरूको लागि चाहिँ धरानमा आएर हेरे हुन्छ। धरानको श्रमदान चाहिँ समेत दिन चाहन्छौँ। आमामा हाम्रो ज्ञान सरको यस्तो अवस्था हुनुहुन्छ र पनि खटिराख्नु भएको छ। ल है, सबैजना यसरी लागि पर्नु भएको छ। धमाधम यहाँ बनिँदैछ मिस गिटी बालुवा र सिमेन्टबाट गोला बनाइँदैछ। यो चाहिँ यसलाई मसला पनि भनिन्छ। यो ड्रेन निर्माणको लागि चाहिँ बेस बनाउनलाई यहाँ धमाधम यसरी मसला बनाउने काम भइरहेको छ। हाम्रा ज्ञानु चामलिङ सर पनि हेर्नुहोला, पुरा है मास्क र चस्मा लगाएर भित्रै भित्रै भएर गर्दै हुनुहुन्छ। अन्य सम्राटज्यू अभियन्ताज्यूहरू पनि लागि पर्नुभएको छ। यसरी हेर्नुहोला, यहाँ युवाहरू पनि सबैजना लागि पर्नुभएको छ, सबैजना जुट्नु भएको छ। महिला दिदीबहिनीहरू पनि उत्तिकै खट्नु भएको छ। सबैजना भएर सबजना लागि पर्नुभएको छ। हेर्नुहोला, सबजना चाहिँ यसरी आफ्नो काममा काम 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 भनेर मेयर साहबले भन्नुभए जस्तै उहाँले एकदमै आफ्नो काम चाहिँ बिर्सिनु भएको छैन है। सबैजनाले काम काम नै गरिराख्नु भएको छ। महिलाहरू, युवा युवतीहरू, वृद्धहरू समेत जुट्नु भएको छ, किशोरीहरू समेत जुट्नु भएको छ। हेर्नुहोला, आफ्नो काम बिर्सिनु भएको छैन। श्रमदान मार्फत धरान बनाउनु पर्छ भन्ने अभियान अन्तर्गत चाहिँ मेयर साहबको अभियान अर्थात् श्रमदान अभियान मार्फत चाहिँ यसरी जुटिराख्नु भएको छ। धरानको विकास निर्माणका लागि हातमा हात काँधमा काँध मिलाएर सकारात्मक रूपमा उहाँले पनि यसरी जोडिएर लागि पर्नुभएको छ। पश्चिम र पश्चिम, भित्रै र फुस्रे हुँदै उहाँहरू विकास निर्माणको कामको लागि यसरी जुटिराख्नु भएको छ। सबैजना यसरी लागि पर्नुभएको छ। यहाँ चाहिँ यसरी बालुवा हाल्दै हुनुहुन्छ यहाँ मिस्त्रीको लागि। यो चाहिँ यसरी तार जाली बुन्नु भएको छ। वृद्ध बुवा समेत आउनुभएको छ है। बुवा नमस्कार। नमस्कार, हजुरको नाम?
रामबखत
हजुर श्याम बखत राई।
राई। हजुर,
कति वर्ष पुग्नुभयो?
88।
88 वर्ष। अनि अहिले यो बेल्चा चलाइराख्नु भएको छ, अनि कसरी चाहिँ आउ आउ लाग्यो?
अब के गर्नु त, यो यसो यहाँ सघाउ पगाउ यसो अलिअलि बाटोको लागि, नालीको लागि के गर्ने, यसो सक्छ अलिअलि, धेरै होइन, कम्ती कम्ती यसो अलिअलि राखेको।
हजुर हजुर, हो हो, हजुर हजुर। ए हजुरको घर चाहिँ यहाँ कति नम्बर वार्ड?
पहाड भोजपुर हो।
पहाड भोजपुर।
हजुर,
अहिले कति नम्बर वार्डमा बस्नुहुन्छ?
यहाँ 10मा हामी यहाँ माथि बस्छौँ।
ए हजुर हजुर, जे होस् यहाँनिर होइन आफ्ना छोरा नातिको लागि चाहिँ यहाँ काम गरिराख्नु भएको छ।
हजुर,
ए अनि हजुरलाई चाहिँ कसरी चाहिँ आउ आउ लाग्यो यहाँनिर श्रमदानमा?
साथीभाइहरू यहाँ होइन, यहाँ यसो अब साथीभाइहरू गरेको ठाउँमा यसो आफूलाई पनि यसो हेर्दै हेर्दै गर्दा यसो अलिअलि यसो फेरि चला हेरौँ भनेर नि।
हजुर, हो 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 हो, ए हजुर हजुर हजुर।
हजुर,
अनि मेयर हर्क साम्पाङ राईज्यूको अभियान कस्तो लाग्छ बुवा हजुरलाई?
राम्रो लाग्छ नि। उहाँ मेरो यहाँ 10 नम्बर वार्डको अध्यक्ष, अब के गर्नु, राम्रो हुनुहुन्छ नि।
हजुर हजुर, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राई हजुरलाई कस्तो लाग्छ?
हजुर, हर्क मेयर राम्रो हुनुहुन्छ। उहाँले त अहिले त उहाँले त यहाँ आएर बाटो घाटो सबै पानी सबै थोक जम्मै देखाइराख्नु भएको छ, खुवाइराख्नु भएको छ, पुरानो रीतिहरू सुद्धा देखाइराख्नु भएको छ, उहिले उहिलेको रीतिहरू बनाएर भएको छ, सबै हेरिराखेको छौँ हामीहरू पनि गएर।
हजुर हजुर, हो हजुर, हो हो हो, हजुर हजुर, हो हजुर हजुर हजुर। अहिले
पुरानो रीति उहिलेको रीति यस्तो रहेछ, रीति यस्तो थिएछ भन्ने थाहा हुँदै जाँदैछ अहिले।
हजुर हजुर।
मसिनो केटाकेटीहरूलाई पनि थाहा भयो, हेर्दै जाँदैछन्।
अनि हो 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 हजुर। यस अगाडिको जनप्रतिनिधिहरूले देखाउनु भएको थिएन होइन बुवा?
हजुर, अलिक यहाँ चाहिँ अब अब उहाँहरूलाई अलिक त्यो पनि छैन नै होला नै। हर्क साम्पाङले चाहिँ अहिले भइकन मेयर भइकन देखाउनु हुँदैछ भनौँ न।
हजुर हजुर हजुर
पुरानो रीतिहरू पनि अहिले सबै बाटोघाटो पानी सब खुवाइराख्नु भएको छ।
हो
अहिले राम्रो हुनुहुन्छ उहाँ त झन् साह्रो सबै राम्रो गरिराख्नु भएको छ।
हजुर हजुर हजुर। अनि त्यही भएर होइन मेयर साहबले गर्नुभएको कामहरू राम्रो लागेर हजुर पनि आउनु भएन बुवा?
हजुर राम्रो, हजुर राम्रो। उहाँले अब खोइ हाम्रो हुनु त अध्यक्षले खोइ यति भइसक्यो, केही गर्नु भएको थिएन। अहिले मेयर साम्पाङले यता गर्दै गर्दै लाँदा यहाँ आइपुग्नु भयो, अरू अन्त गर्दा गर्दा यहाँ आइपुग्नु भयो।
हजुर हो हजुर। हुन्छ बुवा, धन्यवाद हजुरलाई, धन्यवाद।
हस् हजुर, धन्यवाद, धन्यवाद।
हुन्छ, हस् हस्। पक्कै पनि दर्शकवृन्द हेर्नुहोला, 88 वर्षको वृद्ध बुवाले समेत यहाँनिर यो श्रमदान अभियानमा यसरी काम गरिराख्नु भएको छ। हेर्नुहोला कति मन छुने है उहाँले यसरी आफ्ना, उहाँले भन्नुहुन्छ घर भोजपुर अहिले बसोबास यहाँनिर 10 नम्बर वार्डमा भन्नुभएको छ। र उहाँले चाहिँ मेयर साहबको यो श्रमदान अभियान देखेर चाहिँ एकदमै राम्रो लागेर उहाँले मनैदेखि यहाँ आउनु मन परेको भन्नुहुन्छ र आफ्ना छोरा नातिहरूका लागि पनि हामीले काम गर्नुपर्छ भनेर यहाँ मेयर साहबको अभियानमा यसरी जोडिएर आउनुभएको भन्नुहुन्छ। र 88 वर्षको वृद्ध बुवाले गर्नुभएको यहाँ हेर्नु त काम देखेर अरूहरूले पनि सिक्नुहोला, युवाहरूले भन्न चाहन्छौँ हामी, यो सुझाव पनि दिन चाहन्छौँ हजुरहरूलाई है। सबैजना यसरी लागि पर्नुभएको छ। पानी पर्यो भने यो एरियामा चाहिँ पुरा यहाँ त भल बग्छ है, त्यही भएर छिटो छिटो यहाँ काम गरिराख्नु भएको छ। यसअघि यस्तो श्रमदान भएको थिएन। तसर्थ कुनै पनि प्रायः जसो चाहिँ यो एरियामा चाहिँ एकदमै सेन्सिटिभ यो रोड भनिन्छ। र अब चाहिँ विकास निर्माणका कामहरू यस्तो युद्ध स्तरमा भइरहेको छ। यो नारायणपथ यो थल पनि राम्रो निर्माण हुँदैछ र अब चाँडै नै यो रोड पनि बन्नेछ। र श्रमदान मार्फत गरिएका कामहरू चाहिँ एकदमै राम्रो हुन्छ, किनभने मेयर साहबले आफै निगरानी गर्दै हुनुहुन्छ, उहाँ आफै खटिनु हुँदैछ यो श्रमदान अभियानमा। त्यसै गरी यहाँ होइन वरिष्ठ इन्जिनियरज्यूहरू पनि हुनुहुन्छ, प्राविधिकज्यूहरू पनि हुनुहुन्छ धरान उपमहानगरपालिकाका। तसर्थ सबैले यहाँ वाच गरिराख्नु भएको हुनुहुन्छ र यो काम चाहिँ एकदमै द्रुत गतिमा बढेको छ भने एकदमै बलियो पनि रहेको छ है भन्न चाहन्छौँ। र यहाँ चाहिँ श्रमदान मार्फतको कामहरू भइरहेको छ। तसर्थ सबैजना यसरी कटिबद्ध भएर लागि पर्नुभएको छ र श्रमदान मार्फतै त्यसैले यहाँ चाहिँ यसरी द्रुत गतिमा कामहरू भइरहेको छ। सबैजना लागि पर्नुभएको छ यसरी द्रुत गतिमा। हेर्नुहोला, स्थानीयवासीज्यूहरू पनि जोडिनु भएको छ यो श्रमदान अभियानमा। अरू बेला अन्य श्रमदाताज्यूहरू मात्र हुनुहुन्थ्यो भने अहिले स्थानीयवासीज्यूहरू पनि यसरी चाहिँ जोडिएर काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ आफ्नो ठाउँमा। सबैजनाले सकारात्मक भएर सोचौँ, सकारात्मक भएर काम गरौँ भन्न चाहन्छौँ हामीहरू। यहाँनिर हेर्नु होला है, यहाँ दिदी पनि आउनुभएको रहेछ। एकदमै राम्रो भएर चाहिँ श्रमदान धरानमा चलिरहेछ। धरानमा श्रमदान मेला लागेको छ भन्दा पनि हुन्छ है, कुनै फरक पर्दैन। हजुर पनि श्रमदानमा आएर जोडिनुहोला र आफ्नो यदि आउन सक्नुहुन्न भने आफ्नो ठाउँको विकासको निम्ति हजुरहरूले पनि कटिबद्ध भएर काम गर्नुहोला भन्न चाहन्छु। र त्यसरी नै हजुरहरूले चाहिँ आफ्नो ठाउँको विकास निर्माण गर्न सक्नुहुनेछ। आफ्नो देशको विकासमा पनि हजुरहरूले जोड्न सक्नुहुनेछ, आफ्नो ठाउँ ठाउँबाट काम गर्न सक्नुहुनेछ है। यसरी यहाँ यो दिदी पनि आउनु भएको छ। यहाँ आउनु हुनेहरू जो कोही पनि त्यत्तिकै बस्नुहुन्न है, हेरेर चाहिँ बस्नुहुन्न। अघि यसरी हातमा पन्जा लाएर यहाँ दिदीले पनि श्रमदानको लागि चाहिँ जोडिसक्नुभयो है। उहाँ है एकदमै कसैले कर गर्नुहुन्न, तर आफै आएर यसरी जोडिनुहुन्छ है। हेर्नु होला, काम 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 गरौँ भने जस्तै हाम्रा मेयर साहबको भनाइलाई यहाँ सार्थकता पाएको छ। उहाँहरूले चाहिँ यसरी काम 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 गरिराख्नु भएको छ। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। यसरी काम भइरहेकै छ। खरान 10को नारायपथ ड्रेन निर्माण कार्यको आज तेस्रो दिनमा भव्य रूपमा भइरहेको छ। नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते। मेरो नाम चाहिँ विद्या लिम्बू हो, तर यो मेरो चाहिँ माइती घर हो क्या।
हजुर। ए माइती घर यतातिर। हजुर हजुर।
मेरो दाजुको घर हो, यता मेरो दिदीको घर हो, ऊ पर पछाडि चाहिँ, अनि यहाँ चाहिँ मेरो फुपूको घर हो।
ए हजुर हजुर। ए हजुर।
अनि म चाहिँ सानोमा यहीँ हुर्केको, अनि यो गाउँ चाहिँ मेरै गाउँ जस्तो लाग्छ।
ए हजुर हजुर। हजुर।
अनि यहाँ चाहिँ तर मलाई बिर्खमाया भन्छ, सानोको नाम चाहिँ मेरो बिर्खमाया, अनि बिर्खमाया भन्छ, सबैले चिन्छ।
ए हजुर हजुर। ए हजुर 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 हजुर। अहिले चाहिँ हजुर चाहिँ कति नम्बरको बस्नुहुन्छ?
म 19मा बस्छु।
ए हजुर हजुर। अनि हजुर चाहिँ यहाँ आउनुभयो होइन, मैले हेर्दा हेर्दा हातमा पन्जाब लगाएर पुरा त्यहाँ तगारी पनि बोक्दै हुन्थ्यो होइन। अनि मेयर हर्क साम्पाङ राईज्यूको अभियान कस्तो लाग्छ हजुरलाई?
एकदमै राम्रो, एकदमै राम्रो।
हजुर हजुर
श्रम अभियान चलाउने श्रम पिता भनेर भने पनि हुन्छ, नाम दिए पनि हुन्छ उहाँलाई।
हजुर। हजुर हजुर
र उहाँले जुन यो कार्य गर्नु भएको छ, यो कार्य त सायद
हजुर हजुर।
कसले पनि गरेको छैन होला अहिलेसम्म, होइन, थाहा छैन।
हो हो। हजुर हजुर।
तर उहाँले जुन तरिकाले जनतालाई आँट, हौसला, होइन, अनि सबै सुविधा सबै दिएर काम गरिरहनु भएको छ नि, यो योगदान त नि उहाँको त नि छैन, तिरेर तिर्न सकिँदैन।
हो हो। हजुर हजुर। हो हो। हजुर हजुर। हो। हजुर हजुर
एक नम्बरमा हामी दिदी बहिनीले तिरेर तिर्नु सकिँदैन, घरको महिलाले।
हजुर हजुर। हो।
किन भनेर भन्नुहुन्छ भने पानी, सबैभन्दा पानी चाहिने हामी महिलालाई हो।
हजुर हजुर। हो।
भात पकाउनु पर्यो, लुगा धुनु पर्यो, घर सफा गर्नु पर्यो, पानी उहाँले पानीको आपूर्ति गरिदिनु भएको छ।
हजुर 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 हजुर
त्यो अरूले जेसुकै भनोस्, हामीलाई चाहिँ, हामी महिला दिदीबहिनीको लागि चाहिँ उहाँले ठुलो योगदान गर्नु भएको छ, बिर्सिन नसक्नु होइन, गर्नु भएको छ।
हजुर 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 हजुर। एकदम एकदम।
र यो जुन यहाँको पीडा थियो नि, यहाँको पीडा त एकदमै साह्रो थियो।
हो हो। हजुर
यो यहाँनिर त उहाँ माथिकोहरूलाई त बगायो,
हजुर। यतातिर है बर्खायाममा चाहिँ एकदमै गाह्रो।
मान्छेलाई नै बगाएको पहिला, अब खोला जम्मै।
हजुर हजुर हजुर। ए ए हजुर हजुर
यो मेरो मामाको घर हो है, अनि जेठा मामाको घर हो, साइला मामाको घर हो, होइन।
हजुर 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 हजुर।
अनि यो चाहिँ नेवारको घर हो, यो चाहिँ यो काठको घर चाहिँ मेरो बाल्यकाल चाहिँ यहीँ बितेको।
ए हजुर हजुर। ए हजुर
अनि मलाई त्यो हिजो खुसी लागेको थियो, श्रमदानमा आउँ भने एलर्जी छ क्या मलाई, घाममा सकिनँ, हेरिरहेको थिएँ, पानी पर्यो है ला भन्दै थिएँ।
हजुर। ए हजुर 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 हजुर।
अनि अघि बिहानै आएको थिएँ, हेरेँ यहाँ गेट लडिरहेको थियो, विरक्त लाग्यो।
ए हजुर। ए
अनि फेरि अहिले बेलुका कतिको बन्ने छ भनेर फेरि हेर्नु आएको, र एक दुई तगारी बोक्छु भनेर पनि आएको क्या, आँटले आएको क्या।
हजुर हजुर। हो हो हो। त्यही त, जे होस् तगारी पनि बोक्नुभयो, मसलाहरू हेऱ्यौँ। जे होस् यहाँ आउँदाखेरि चाहिँ सबैलाई होइन काम गरौँ गरौँ लाग्छ होइन दिदी?
यो उहाँले त नि
अन्त हो हो
मान्छे डिप्रेसनमा जान्थ्यो क्या घरमा बसेको भए।
हो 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 हो।
उहाँले त, हाम्रो मेयर साहबले त यस्तो मजाले इलाज गरिरहनु भएको छ क्या।
सही कुरा सही कुरा।
काम नपाउने युवाहरू यहाँ आएर काम गरे हुन्छ क्या है, युवतीहरू होस्, युवाहरू होस्, घरको महिलाहरू होस्, होइन, दिनभरि आउनु पर्दैन।
हो हो सही कुरा। हजुर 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 हजुर। हो हो।
म जस्तो आएर दुई तगारी बोके भइगयो नि, होइन, एउटा ढुङ्गा बोके भइगयो, श्रमदान हो, सहयोग हो, होइन।
सही कुरा। हो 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 हो। श्रमदान हो होइन। हजुर सही कुरा एकदम एकदम।
अनि म चाहिँ त्यसो भन्छु है।
हो।
चाहिँ दिदी हजुरले भन्नुभयो होइन, त्यतिकै घरमा बसेर डिप्रेसनमा जानुभन्दा होइन भन्ने कुरा गर्नुभयो। साँच्चै नै हाम्रो देशमा भन्दा पनि विश्वमै कोरोना महामारी चलिरहेको थियो होइन, त्यस पश्चात पनि अलिअलि त बाँकी नै रहेको थियो नि त त्यो होइन डिप्रेसनको कुराहरू।
हो नि,
तर लगत्तै होइन मेयर हर्क साम्पाङ राईज्यूले जितेर आउनु भएपछि होइन श्रमको अभियान ल्याउनु भयो। अनि अहिले त श्रमदान अभियानमा धेरै जोडिनु भएको छ नि त होइन। साँच्चै नै होइन त्यत्तिकै बस्नुभन्दा त श्रमदान अभियानमा आउँदाखेरि एकदमै राम्रो हुने होइन दिदी?
हो नि, हो नि, हो नि। मान्छे यहाँ म हेरिरहेको छु युट्युबमा है, जब मेयर साहब आउनु भएर खट्नु भयो नि, 3 वर्ष जति भइसक्यो, 3 वर्ष लगातार खटिरहेछ क्या मान्छे, खटिरहेछ।
हजुर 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 हजुर, सही कुरा, एकदम एकदम। हजुर
अनि हुँदा हुँदा कोही 1 वर्ष छ, कोही 6 महिना भयो, कन्टिन्यू मान्छे आइरहेछ।
हो
म हेरिरहेको छु के, म यति वर्ष भयो, म यति महिना भयो, म यसरी आएको छु।
हजुर हो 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 हजुर हजुर
अनि यहाँ आउँदा यस्तो बिचरा त्यो ढुकुरे दिदी है, कति राम्रो गीत गाउँदै नाच्दै काम गर्नुहुन्छ।
हजुर हजुर हो हजुर।
एक त रमाइलो पनि भयो, माइन्ड फ्रेस पनि भयो, डिप्रेसनमा पनि गएन।
अनि हजुर सही कुरा। हजुर, विकास निर्माण पनि भयो। हजुर हजुर
अझै खाना कति मिठो भन्दै खानुहुन्छ, मलाई खुब मजा लाग्छ।
हजुर साँच्चै नै होइन, देश विदेशमा बाहिर रहनुभएका होइन सबैजनाले पनि सहयोग गरिराख्नु भएको छ दाताज्यूहरूले होइन।
म उता हो नि,
त्यही त, यता श्रमदान मार्फत पनि सहयोग भइरहेको छ।
उता हामी बसेको अस्ट्रेलियामा पनि एकदमै राम्रो भन्छन् र आउँदै सहयोग गर्दै गइरहेको छ सबैजनाले होइन।
हजुर हजुर हो हो हजुर, सही कुरा एकदमै।
अस्ति मेरो छोरीहरू पनि आएको थियो, छोरीहरूले पनि भेट्यो हाम्रो मेयर साहबलाई, अनि सहयोग पनि गर्नुभयो यो श्रमदानको लागि होइन।
हजुर हजुर ए हजुर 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 हो, सही कुरा
गरिरहनु भएको छ सबैले। उता केही परिआयो त्यो भत्कायो नो प्रब्लम होइन, प्रकृतिसँग को लड्नु सक्छ होइन।
हो। हजुर हो हो अनि
तर हामी कमिला बराबर काम गर्ने हो क्या।
अनि हो नि हो।
यहाँ कमिला नै त भनौँ न होइन, हामी कमिला हो।
हजुर हजुर हजुर
कमिलालाई पानीले पनि छेक्दैन, बाढीले पनि छेक्दैन, केही पनि हुँदैन।
हो हजुर अँ सही कुरा सही कुरा हो हो हो।
उसको घर भत्किन्छ तर एकैछिनमा बनाउँछ। हामी त्यो हो क्या।
होस्, मेयर साहबले चाहिँ त्यो कुराको होइन ज्ञान पनि दिनु भएन दिदी एकदमै।
हो नि। अब उहाँलाई भेट्नुहुन्छ भन्नुहोस् होइन।
हो हो हजुर
अनि हामीलाई छैन दुःख लागेको छैन, बनिहाल्छ, बनाइहाल्नुहुन्छ होइन।
हो हजुर हजुर हो सही सही।
अब यहाँ मेरो माइती हो, यहाँ मेरो ऊ हो, उनीहरू दुःखी छैन, त्यस्तो छैन।
हो हो हो
यहाँको मान्छे एकदमै उदार छ, यस्तो ऊ गर्ने खालकोहरू छैन क्या यहाँ, एकदम राम्रो छ।
हो हजुर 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 हो हो। हुन्छ दिदी, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
हुन्छ।
हुन्छ, हस् हस्। दर्शकवृन्द, हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। यसरी नै हजुरहरूलाई धरानको विकास निर्माणका कामहरू श्रमदान मार्फत पनि भइरहेको छ है भनेर हजुरहरूलाई देखाउँदै जानेछौँ र अन्य खोजमूलक रिपोर्टिङहरू पनि हजुरहरूलाई देखाउँदै जानेछौँ। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला है त।